दुबई भिजिट भिसामा जान कति पैसा खर्च हुन्छ र कति समय लाग्छ भिजा झर्नको लागि, यसको बारेमा भिडियो बनाउँदैछु। आजभोलि धेरै स्क्याम भइरहेको छ। दुबई भिजिटमा पठाइदिन्छु 10 दिनमा 15 दिनमा भनेर धेरै स्क्याममा परिरहेका छन्। सुरुमा तपाईहरुलाई काम फिक्स भनेर यहीँबाट भनिन्छ, त्यो चाहिँ सरासर गलत हो। किनभने काम फिक्स गरेको हुँदैन भिजिट भिसामा। तपाईहरुलाई उता लगेर धेरै ठाउँमा इन्टरभ्यू भिडाइसकेपछि पछि चाहिँ काम, यदि तपाईहरु इन्टरभ्यूमा सिलेक्ट हुनुभयो भने चाहिँ काम फिक्स हुने हो, नभए यहाँबाट भिजिटमा जाँदाखेरि काम फिक्स हुँदैन। र अहिले भिजिट भिसामा दुबई जानको लागि मनपरी पैसा लगिने गरेको छ। 4 लाख, 5 लाख, 3.5 लाख हैन पैसा लगिने गरेको छ। यहीँदेखि तपाईहरुलाई काम फिक्स भयो, यस्तो यस्तो काममा यति स्यालेरी भनेर यहीँबाट लगिने गरेको छ नेपालदेखि नै। तर त्यस्तो हुँदैन, तपाईको स्यालेरी पनि फिक्स हुँदैन र काम पनि फिक्स हुँदैन। तपाईहरुलाई उतै लगेर काम खोजिदिने हो है। त्यो भएको कारणले तपाईहरुले 4 लाख 5 लाख तिरेर चाहिँ नजानु होला। त्यति तपाईसँग केही एक्सपिरियन्स छैन भने चाहिँ तपाईलाई यति स्यालेरी यति स्यालेरी भन्दाखेरि चाहिँ नपत्याउनु होला, त्यति पैसा नदिनु होला तपाईहरुले। किनभने दुबईमा भनेको यदि काम नसिकेको मान्छेलाई चाहिँ 1000-1200 भनेको धेरै हो, 1000-1200 भन्दा माथि पाइँदैन। र तपाईले कुनै ठाउँमा काम सिक्नु भएको छ, ट्रेनिङ लिनुभएको छ, त्यस्तो अवस्थामा पनि तपाईहरुलाई फसाइन्छ। किनभने लिनुभएको छ तर तपाईले यहाँ लिएको ट्रेनिङ केही मात्रामा चाहिँ मिल्न सक्छ, नत्र भने जस्तो हुँदैन। उतै उनीहरूले नै सिलेक्ट गर्नुपर्ने हुन्छ। उनीहरूले पर्फेक्टवाला खोज्छ धेरै स्यालेरी दिनलाई, नभए थोरै स्यालेरीमा अलिअलि जानेको राख्छ है। त्यही भएर यहाँबाट जाँदाखेरि चाहिँ धेरै पैसा तिरेर चाहिँ नजानु होला। र कतिपयलाई चाहिँ यहाँबाट एयरपोर्टसम्म लगेर यताबाट त्यो एयरपोर्टमा सो गराएको पैसा हुन्छ 3000 दिराम, त्यो पैसा आफूसँग माग्छन् एजेन्टहरूले। अनि त्यसपछि चाहिँ उनीहरूलाई रुममा लगेर छोडिदिन्छन्। त्यसपछि न खानाको व्यवस्था न केही, यताउता सम्पर्कविहीन भइदिन्छन्। त्यो भएको कारणले तपाईँहरू बुझेर मात्रै जानुहोला। यहाँबाट लगेको पैसा चाहिँ एयरपोर्टमै नदिनु होला, दिए पनि रुममा गएर भोलि पर्सिपल्ट चाहिँ लिन त लिइहाल्छन् तिनीहरूले, छोड्दैनन्। त्यही पनि जान बित्तिकै चाहिँ नदिनु होला। जान बित्तिकै दियो भने तपाईँहरूलाई वास्ता गर्दैनन् त्यति।